अहिले भर्खरै चाहिँ भित्रबाट बाहिर।
म संसारभरका 80 लाख गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा यो सबैले मान्ने, सबै विचार बोकेका, सबै जाति, सबै भाषा, सबै क्षेत्रमा बस्ने नेपालीहरूको साझा संस्थाको रूपमा यसलाई थप एकताबद्ध बनाएर लिएर जानेछु। र मैले मेरो घोषणापत्रमै भनेको छु कि अबदेखि यो गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नको निम्ति कुनै पैसा तिर्नुपर्ने छैन, निःशुल्क सदस्य बनाउँछु भनेको छु। काठमाडौँमा आएर मतदान लाइन लगाएर मतदान गरिरहनु पर्ने आजको प्रविधिको जमानामा आवश्यक छैन, त्यसलाई घर घरबाट मतदान गर्न पाउने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। त्यसै गरी यो संस्थालाई प्रतिनिधिमूलक बनाउने नाममा डेलिगेट सिस्टमलाई साँघुरो बनाउँदै लिएर जाने होइन। जति पनि गैर आवासीय नेपाली साथीहरू यसको सदस्य बन्नुहुन्छ ती सबै सदस्यहरूलाई चाहिँ काठमाडौँमा बन्ने नेतृत्वको लाई पनि चाहिँ उहाँहरूलाई मतदानको व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। हामीले नेपालको सरकारसँग भर्खरै कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी एउटा म्युचुअल फन्ड मार्फत ल्याउँछौँ नेपाल सरकारसँगको संयुक्त लगानीमा भनेर घोषणा गरिसकेका छौँ। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु। हाम्रा श्रमिकहरूको उद्धारको निम्ति, कल्याणको निम्ति, उहाँहरूको हक हितको रक्षाको निम्ति श्रमिक कल्याणकारी कोष भनेर हामीले चाहिँ एउटा स्थापना गरेका छौँ। त्यसलाई कमसेकम पनि ट्रिपल बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु। नेपाल संसारको श्रम बजारमा असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। यसलाई चाहिँ यो नामलाई परिमार्जन गर्दै नेपाल दक्ष कामदार सप्लाई गर्ने देश हो भन्ने परिणत गर्नको निम्ति नेपालको राज्य सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर काम गर्ने गरी योजना ल्याउनेछु। र नेपालमा ठुलो परोपकारी चाहिँ एमाउन्टको रकमको आवश्यकता छ। त्यसको निम्ति संसारभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई विभिन्न ठाउँमा फाउन्डेसनहरू दर्ता गराएर प्रभावकारी ढङ्गले नेपालमा परोपकारी कामको निम्ति रकम ल्याउने, पैसा ल्याउने काममा म सक्रिय रहनेछु।